कसैलाई पनि तुरुन्तै आकर्षण गर्ने मन्त्र अथवा कसैलाई पनि तुरुन्तै मोहनी लगाउने मन्त्र, यहाँहरू जे बोल्यो त्यही पुग्ने मन्त्र, यहाँहरूले जे भन्यो जे चाह्यो त्यही गर्न सक्ने मन्त्र लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आजको विषय के छ भने हामीलाई कसैलाई देख्ने बित्तिकै अथवा चाहिँ हामीले उसलाई आफ्नो वशीकरण गर्न सक्ने अथवा आफ्नो वशमा ल्याउन सक्ने अथवा उसलाई चाहिँ आफ्नो चाहे अनुसार काम गराउन सक्ने इच्छा सबैमा हुन्छ। र यो इच्छा अनुसार र कसैलाई के हुन्छ भने हामी सफल बन्नको निम्ति हामीलाई यो भए हुन्थ्यो अथवा उसले भनेको मानेन अथवा चाहिँ शत्रुले यहाँहरूलाई अत्यन्तै दुःख दिएको छ अथवा आफ्नो प्रेमिका चाहिँ छुटेर गएको छ भने त्यति बेला यहाँहरूले के गर्न सक्नुहुन्छ त भन्दा यस्ता मन्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ। जुन मन्त्रहरू प्रयोग गर्दा बिना स्वार्थ, आफूले स्वार्थ बिना नै यसलाई पुण्य कर्ममा लगाउनको निम्ति यहाँहरूले यस्ता मन्त्रहरू प्रयोग गर्नुहोला। यी मन्त्रहरू साँच्चै नै भन्ने हो भने यसलाई जोक मान्नुहोला, यो जोक होइन। त्यसैले यी सबै मन्त्रहरू के छन् त भन्दा हुने विषय हुन्, जे भन्यो त्यही हुने विषयहरू हुन्। र मन्त्रहरूले यहाँहरूलाई धेरै सफलतातर्फ लिएर जान्छ, प्रगतिको बाटोमा लिएर जान्छ। यहाँहरूले प्रगतिको बाटोको लागि यो प्रयोग गर्नुहोस्। के छ त, एउटा अत्यन्तै सजिलो मन्त्र छ, मैले यहाँहरूलाई सबै सजिलो मन्त्र दिँदैछु। यो के छ त भन्दा एउटा मन्त्र छ ओम राजमुखी वश्यमुखी स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र यहाँहरूले बिहान सबेरै स्नान गर्नु अघि आफ्नो शय्या ओछ्यानमा बस्नु र बायाँ हातमा तेल लिनु। तेल लिइसकेपछि त्यो तेललाई यहाँहरूले यो मन्त्रद्वारा 3 पटक चाहिँ पढ्नुहोस्। पढिसकेपछि अभिमन्त्रित गर्नुहोस्। पढिसकेपछि अभिमन्त्रित गरिसकेपछि त्यो फेरि दायाँ हातको अनामिका औँलाले यहाँहरूले त्यो तेल आफ्नो निधार कपालमा लगाउनुहोस्। यति लगाइसकेपछि यहाँहरू कपालमा तेल लगाइसकेपछि यहाँहरू स्नान गर्नुहोस्। फेरि पनि स्नान गर्नुहोस् र यसरी यहाँहरूले चाहिँ गर्दै जानुहोस् अथवा चाहिँ यसरी निस्कनुहोस्, बाहिर निस्कनुहोस्। यहाँहरूप्रति यसरी चाहिँ गर्ने हो भने जो कोहीले तपाईँलाई देख्ने बित्तिकै वशमा हुनेछन् अथवा तपाईँलाई देख्ने बित्तिकै आकर्षित हुनेछन्। यो विधि अत्यन्तै सजिलो विधि हो, अत्यन्तै सजिलो मन्त्र हो, स्वयं सिद्ध मन्त्र हो। यहाँहरूले गर्न सक्नुहुन्छ। यहाँहरूको प्रयोजन भनेको कस्तो हो भने कुनै पनि नकारात्मक हिसाबले प्रयोग नगर्नुहोस्। यदि नकारात्मक हिसाबले प्रयोग गर्नुभयो भने यहाँहरू आफैलाई यसले के गर्न सक्छ त भन्दा हानि पुर्याउन सक्छ। अर्को मन्त्र के छ त? अर्को मन्त्र भनेको मनोकाङ्क्षित कार्य सफल बनाउने मन्त्र, आफूले मनले चाहेको काम सफल बनाउने मन्त्र छ। यो मन्त्र के छ त भन्दा मन्त्र भनेको ओम हुम फट भन्ने एउटा मन्त्र छ, अथवा अर्को स्त्रोम स्त्रोम श्लोम भन्ने मन्त्र छ। ओम हुम फट अथवा स्त्रोम स्त्रोम श्लोम भन्ने मन्त्र छ। यो के हो त भन्दा जसबाट तपाईले आफ्नो कार्य गराउन चाहनुहुन्छ त्यसलाई हेर्दै यो मैले भनेको मन्त्र जुन छ ओम हुम फट अथवा चाहिँ स्त्रोम स्त्रोम श्लोम भन्ने मन्त्र छ, यो दुई मन्त्रमध्ये जुनसुकै एक मन्त्र 100 पटक जाप गर्नुहोस् र त्यसपछि मात्र उसँग कुराकानी गर्नुहोस्। यहाँले चाहेको व्यक्ति, वशमा गर्न चाहेको व्यक्ति अथवा वशीकरण गर्न चाहेको व्यक्ति कुराकानी गर्नुहोस्। तपाईँले जे भन्नुहुन्छ उसले त्यही कुरा मान्न तयार हुन्छ र यहाँको अनुकूल उसले काम गर्नेछ। र यहाँहरू जुनसुकै हिसाबले आफ्नो काम बनाउन जानुभएको छ भने यहाँहरूको काम बन्नेछ। अब अर्को छ क्रोध शान्त पार्ने मन्त्र। यो मन्त्र के हो त भन्नुहोला भने ह्रीम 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 क्रोध परशमन ह्रीम ह्रीम हाम क्लीम सह सह स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र कसरी प्रयोग गर्ने त? यो मन्त्रलाई 7 पटक पढ्ने। त्यसपछि आफूले लगाएको लुगाको जुन लुगा लगाउनु भएको छ लुगालाई यहाँहरूले लुगाको कुनै पनि एउटा कुनामा गाँठो पार्नुहोस्। यो मन्त्र पढ्दै गाँठो पार्नुहोस्। त्यो सानो गाँठो लगाइसकेपछि अब जुन चाहिँ क्रोधित व्यक्ति छ त्यो क्रोधित व्यक्तिको नजिक जानुस्। यसरी तपाईलाई देख्ने बित्तिकै उसको क्रोध शान्त हुनेछ र त्यो भाव ऊ आफू पहिलेकै अवस्थामा फर्कनेछ। त्यसैले यहाँहरूले यो प्रयोग गर्न सक्ने मन्त्र हो र यो नितान्त यहाँहरूले सामाजिक कार्यमा, सबैको भलो हुने कार्यमा यो मन्त्र प्रयोग गर्नुहोला। र मन्त्र प्रयोग गर्दाखेरि यहाँहरूले गुरु बिना गर्नुभयो भने यसले पनि राम्रो काम दिँदैन, गुरुको आज्ञा बिना गर्नुभयो भने पनि यसले राम्रो काम गर्दैन। धन्यवाद दर्शकवृन्द। यो भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्टमा बताउनुहोला र यो मनपर्छ भने लाइक गर्नु, सेयर गर्नु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्।